ओ महाकसम, यो त स्क्रिप्ट जस्तो भएन त नि। हौ हौ हौ, यस्तो डर लाग्ने भ्यू रहेछ यार। भूकम्प आयो भने के होला यहाँ? सिधै म तल हो, त्यसैले जाँदैन। एक आधी घन्टा सुतेर अनि यताउति मुतेर त्यसपछि घरतिर लुट्नुपर्छ। सुसाइड भ्यू चाहिँ केटाकेटी हो, सुसाइड भ्यू। के छ विचार केटाकेटी हो यहाँदेखि? हेलो एन्ड नमस्ते अनि welcome to my new vlog केटाकेटी। हामी चाहिँ आज चाहिँ एकजना हाम्रो पवन कमरेड हुनुहुन्छ अनि नेटाको डाँडामा छ, हेलिप्याडमाथि छ। अनि हामी चाहिँ डाँडातिर गइरहेछ। छ एकछिनमा देखाउँला। अहिलेको लागि चाहिँ यो भ्यू केटाकेटी हो, कस्तो लाग्यो त? कस्तो लाग्यो केटाकेटी हो? अनि मलाई अब एउटा ब्रोले भन्नुहुन्थ्यो होइन, मेरो स्माइल ब्रोले, ब्रो एन्ड ब्रो नि भन्नै बिर्स्यो क्या हो, भ्लगै अपलोड गर्न बिर्सिसकेँ है। यहाँ केटाकेटी यति सानो सानो त लाली गुराँस फुल्दिने हाम्रा। वाउ ब्युटिफुल है, ब्युटिफुल केटाकेटी, ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। अनि बाटुला सेन त्यो चाहिँ यस्तो बबाल बाटुला सेन देखिन्छ है, क्या देखिन्छ क्या। अब यसको ठ्याक्कै यो डाँडा पारी चाहिँ अनि कालीकोट लागिहाल्छ क्या ब्रो। यति चाहिँ बुझ्ने गर न ब्रो। ओह याद भो मलाई चाहिँ होइन भ्लग। अब बाइक आउने रहेछ, बाइक लिन जानुपर्छ क्या हो फेरि। हामी चाहिँ बाइकमा थिएँ, बाइक तल ग्राउन्डमै राखेको रहेछ नि त। ए यता बाटो रहेछ त है, सेम यहाँदेखि आउनु मिल्ने रहेछ नि त। औ नजिकै बाटो रहेछ, हामीलाई थाहै नै। हामी चाहिँ हेलिप्याड आएको मान्छे, अनि हेलिप्याडदेखि हेलिप्याड चढिसकेपछि ऊ त्यो देखेँ कि ऊ त्यो डाँडा देखिरहेको छ नि ठ्याक्कै, क्या प्लेन छ, घाँस छ नि त। अनि त्यसमा चाहिँ बस्छौँ एकछिन भनेर चाहिँ चढ्न आँटेको त यहाँ बाटो रहेछ, यहाँसम्म बाइक आउने रहेछ नि त। 15-20 मिनट हिँड्नु पर्थेन होला। अनि तिमीहरूलाई यताको डाँडा देखाउँ, यता डाँडा भन्दा चाहिँ गुराँस क्या कस्तो लाग्यो केटाकेटी हो कसो। अझै क्लोजअपमा देखाउँ। ए ओहु उहु, अझै क्लोजअपमा देखाउँ केटाकेटी हो, अझै देखाउँदिनँ, देखाइदिन्छु। तिम्रो याद केटाकेटी हो, तिमीहरूलाई यो चिज के हो, यो के हो मैले बुझ्नै सकिनँ यार। यो चाहिँ घर हुनुपर्छ पक्कै पनि होइन, तर यो पुरै यस्तरी खनेर what is, यता वाल लगाएको छ, त्यता वाल लगाएको छ, अनि यता वाल खै हँ, यस्तो तल घर बनाइदिनु नि यार तपाईँहरू अछामको मान्छेहरू है। तर घर त राम्रै हुन्थ्यो होला, यता गुफा है, गोपाल गुफा हुन्थ्यो, बस्थ्यो होला पनि मान्छे होइन कुनै जमानामा, के बस्थेनन् होला पनि, बस्थ्यो होला पनि होइन, I don't know. नाक कोट्याएर यो फाँट हेर न, हामी त्यहाँ चढेर आएको कि उता घुमेर। मेरो हावाले चाहिँ यो भोइस काटिरह होला हल्का फुल्का, अनि त्यो चाहिँ म्यानेज गर्नुपर्छ क्या ब्रदरहरू है। खै त पवन कमरेड है, हरायो क्या मान्छे कि म हराएँ? यो हेर न मेल यस्तो दामी फुल्छ क्या मेलको है, सेताम्मै हुन्छ। अहिले यता धेरै मेल छैन, तर ऊ त्यहाँ तल पनि देखिहालेँ मैले मेल, यता नि मेल, तर टन्नै मेल भएको ठाउँमा त यस्तो दामी, यता नि मेल, जता हेऱ्यो त्यता नि मेल, फिमेल कतै छैन ब्रो। यो मेल चाहिँ खाने मेल हो, धेरैले थाहा नहोला, मलाई पनि भर्खर अस्ति भर्खर थाहा भयो यहाँ मेल भन्ने फल हुँदो रहेछ भन्ने कुरो है ब्रो। यो डाँडा चढ्नु पऱ्यो त ब्रदर। आकाशैमा चोरी डुलाउनेलाई ल है ल है ल है आइपुग्यो।
के हो हामी सबै। आऊ त्यहाँ छ क्या हेलिप्याड चाहिँ हाम्रो, ऊ त्यहाँ हेलिप्याड टक्क त्यहाँ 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 चढेर यहाँ यो प्लेन यस्तो कि। अनि यहाँदेखि चाहिँ सुसाइड भ्यू छ है केटाकेटी हो, सुसाइड भ्यू। के छ विचार केटाकेटी हो यहाँदेखि? उहु, अझ यहाँदेखि कस्तो देखिन्छ होला है, कस्तो थर्ड हो। ए बा, मलाई डर लागेको छ। अरे बाख्रा चढिरहेको रहेछ नि त यार। ऊ त्यहाँ छ नि बाख्रा चाहिँ। ओके, हामी त्यसमा चढेको थियौँ नि, यसमा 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 कस्तो डान्सर देखिने क्या भिड चाहिँ यहाँ तल। बब्बाल बब्बालवाला कस्तो दामी फुल छ कि फुल पनि। यो चाहिँ घर कसको रहेछ फेरि? मौरीको हो, यस्तो हुन्छ मौरीको न्यु देखियो त केटाकेटी हो। त्यहाँ त जान सकिँदैन, त्यहाँ पनि यस्तो केही बोल्दिनँ म, चुप लाग्छु बरु झुक्दिन्छु। अब हामी त्यो सल्लाहघारीसम्म पुग्छौँ है, ऊ त्यो सल्लाहघारी। त्यसपछि चाहिँ 5 10 15 20 25 30 25 1 घन्टा जति बस्छौँ, त्यसपछि फर्कन्छौँ है। बट don't worry, म चाहिँ 1 घन्टाको भ्लग चाहिँ बनाउँदिनँ कहिले नि, 15 20 25 30 मिनटको मात्रै हो। हौ, यो ढुङ्गो चाहिँ चढ्नै पर्छ जस्तो छ है। हौ हौ हौ, यस्तो डर लाग्ने भ्यू रहेछ यार। भूकम्प आयो भने के होला यहाँदेखि? सिधै म तल, म त्यसैले जाँदैन होइन, ज्यान जोखिममा पार्नु हुन्न नि केटो। वाह, यता त फाट रहेछ नि त। सल्लाह गाडीमा गइरहेको छ हामी। यो चाहिँ के रहेछ यार? ल है, पुग्यो पुग्यो सल्लाहगारी, पुग्यो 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 पुग्यो, ए पुग्यो, कतिचोटि भन्नु, पुग्यो पुग्यो, ए पुग्यो। वाउ, ल पुग्यो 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 पुग्यो। फेरि यो चिप्लिन्छ नि सर। वाउ, बब्बाल। अब यहाँदेखि भ्यू हेर्नुपर्छ, त्यहाँदेखि चाहिँ डेन्जर देखिन्छ भन्ने कुरो हो क्या। ल है, अब एक पावर न्याप हान्नुपर्छ यहाँ, एक आधी घन्टा सुतेर अनि यताउति मुतेर त्यसपछि घरतिर लुट्नुपर्छ। के छ विचार केटाकेटी हो? त घाम पनि दामीसँग लागिरहेछ क्या सिधा। यहाँ त तपस्या गर्नुपर्छ। ओम नमः शिवाय। लु है केटाकेटी, हामी चाहिँ फर्किन आँटिसक्यो डाँडादेखि है। अनि यहाँ हाम्रो कमरेडजीको चाहिँ पैसा हरायो, जरिवाना तिरियो, 500 रुपिस। धरा भयो त कमरेड, अब पैसा खोज्दै जानुपर्ने भयो यार। थर्ड यसरी घुम्न आउने मान्छे यसरी फोहोर नफाल है केटाकेटी। यस्तो सुन्दर ठाउँलाई यस्तो प्रदूषित बनाउने यार है। अनि नेताले केही गरेन भनिदिने केटाकेटी हो। थट। यो चाहिँ हेलिप्याड केटाकेटी हो। हाम्रो चाहिँ पैसा हराएर तनाव हावाले कता उडायो भन्ने कुरो हो है। थर्ड।
500 रुपियाँ जरिमाना परियो नि त। भेट्यो? साँच्चै? ल। खै? ओ, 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 महाकसम, यो त स्क्रिप्ट जस्तो भएन त नि।
त्यही त, म यहीँ निकालेको थिएँ नि त। यहाँनिरबाट।
यो त स्क्रिप्ट जस्तो भयो त, पब्लिकले के सोच्ला यार? अनि स्क्रिप्ट होइन है केटाकेटी, फेरि भएको छ। ल, यहाँ थान रहेछ, थान हो यो। ल, यो थानले चाहिँ बचाइदिया रहेछ नि है। जय शम्भु। ल, ल। तर टाढै गएको रहेछ। त्यहाँ पुग्नु भने। ल, क्या, ल, भाग्य हो जे पनि। ल, जाऊ। खुसी लाग्यो जे होस्। ल। ओ my God, भाग्यले साथ दियो, भगवान्ले साथ दियो, सब चिज हुन्छ भन्छ, त्यही हो है। अनि एकछिन पढ्ने भनेर हुन्छ। चाहिँ अब यो ढुङ्गामा बस्छ अरे, भ्लग बनाइदिनु पऱ्यो नि त केटाकेटी हो। के छ विचार? मलाई पनि चरा जस्तो उड्न मन छ। यो लाली गुराँस खान चाहिँ कम मजा आउँछ, बेग्लै मजा के, बेग्लै मजा। है। आहा। यहाँ चाहिँ हल्का तल भलिबल ग्राउन्ड छ, भलिबल, इन्टरनेसनल लेभलको volleyball ground. Okay my bro. अब एउटा कुरा, यो यिनीहरू देखेर चाहिँ मलाई एउटा याद आउँछ क्या। यसमा हामी पहिला नाम लेख्थेँ, यहाँ नामै लेखेको रहेछ। के लेखेको रहेछ? दीपक है। दामी। म पनि लेख्थेँ पहिला गर्लफ्रेन्ड बोयफ्रेन्डहरूका, आफ्नो गर्लफ्रेन्डका नाम, केटीहरू बोयफ्रेन्डका नाम लेख्थेँ। त्यही हो, यता चाहिँ को रहेछ त? यो चाहिँ हाम्रो इन्टरनेसनल भलिबल ग्राउन्ड केटाकेटी हो है, रामा रोशनको इन्टरनेसनल भलिबल ग्राउन्ड।